भनिन्छ ब्रह्माण्डको उत्पत्ति हिन्दू धर्मका भगवानहरू ब्रह्मा, विष्णु र महेश्वर मिलेर गर्नुभएको हो। तत्पश्चात उहाँहरूले यस ब्रह्माण्डमा 14 लोकको रचना गर्नुभयो। भू, भुवस, स्वर, महस, जनस, तपस अनि सत्य। त्यसपछि सबैभन्दा तल अतल, वितल, सुतल, रसतल, तलातल, महतल, पाताल अनि नर्क। तिनै लोकमध्ये एउटा लोक रहेको छ नागलोक, जुन लोकमा हजारौं वर्षसम्म शेषनाग र वासुकी नागले राज गरे। पश्चात तक्षक नागले राज गर्दै आइरहेका छन्। तक्षक नागको राजाले आफ्नो नागलोकको हितका लागि हरेक 100 वर्षमा पृथ्वीको शिवना नदीको किनारमा रहेको श्री पशुपतिनाथ मन्दिर, जहाँ देवहरूको देव महादेवको पूजा आराधना गरिन्छ, त्यहाँ आएर एउटा यस्तो पूजा आराधना गर्नुपर्ने प्रचलन जसले नागलोकको सुरक्षा तथा नागहरूको शक्ति बढाउनको लागि गरिन्छ। यस कथामा हामीले नागलोक र पृथ्वीलोकको राम्रा नराम्रा सबै घटनाहरूलाई प्रस्तुत गर्दैछौँ।
स्वामी, हामी यस पृथ्वीलोकमा किन जान लागेको? त्यो पनि नागलोकमा कसैलाई खबरै नगरी। यस पृथ्वीलोकमा निर्दय मान्छे छन्, त्यही पनि हामीलाई लिएर किन आउनु?
हे प्रिय, तिमीलाई त थाहा छँदैछ नि, हामी नागहरूले हरेक 100 वर्षमा एकपटक पृथ्वीलोकमा आएर पूजा गर्नुपर्छ भन्ने कुरा त। शिवना नदीको किनारमा रहेको पशुपतिनाथ मन्दिरमा गएर पूजा गरे मात्रै हाम्रो सन्तानले इच्छाधारी हुने वरदान पाउँछ। त्यसैले हामी यस पृथ्वीमा आएका हौँ प्रिय।
ए हो र स्वामी?
हो प्रिय।